नमस्ते दर्शकवृन्द, यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समयमा हेर्ने हो भने नेपालमा डेङ्गी रोगको प्रकोप जो लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ, यो एउटा गम्भीर समस्या बन्दै गएको पाइएको छ। डेङ्गी रोगको कुरा गर्ने हो भने नेपालमा सन् 2004 मा पहिलोपल्ट डेङ्गी सङ्क्रमित व्यक्ति फेला परेको थियो। त्यसरी हेर्ने हो भने प्रत्येक वर्ष विशेष गरी यो वर्षायामको समयमा डेङ्गी रोग फैलिएको हामीले पाएका छौँ र सन् 2019 मा आएर हेर्ने हो भने त यसले एउटा महामारीकै रूप लिएको पनि हामीलाई जानकारी रहेको छ। दर्शकवृन्द, त्यसै गरी 2022 मा पनि तथ्याङ्कहरू हेर्ने हो भने डेङ्गी सङ्क्रमितहरूको सङ्ख्या बढेको हामीले पाएका छौँ र यस वर्ष पनि वर्षायाम सुरु भइसकेको छ र डेङ्गी रोगको प्रकोप बढ्दै गएको छ। डेङ्गी रोग सुरुवातमै मैले भनिसकेँ, यो एउटा लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ, तर यसको नियन्त्रण भने सम्भव रहेको छ, यसको रोकथाम भने सम्भव रहेको छ। दर्शकवृन्द, यसको रोकथाम र नियन्त्रणमा नेपाल सरकार के गरिरहेको छ त? आजको यस कार्यक्रममा हामी यसै प्रमुख विषयमा नै चर्चा गर्न गइरहेका छौँ। यसबाहेक डेङ्गी रोगको उपचार विधिबारे पनि आज हामी चर्चा गर्नेछौँ। मैले निर्देशकज्यूबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। जस्तै म यहाँहरूको वेबसाइट हेर्दै थिएँ, 74 जिल्लामा चाहिँ डेङ्गी रोग चाहिँ फैलिसकेको र 3755 आजको यो रेकर्डिङसम्ममा चाहिँ यतिजना सङ्क्रमित भइसकेको र 2 जनाको मृत्यु भइसकेको भन्ने तथ्याङ्क हामीले यहाँ देखेका छौँ। यो डेङ्गी रोगको प्रकोप कसरी बढिरहेको छ, कस्तो छ, यो सङ्क्रमितहरूको अवस्था के कस्तो छ त्यो भनिदिनु न।
यहाँले भने जस्तै 3755 जुन तथ्याङ्क देखिएको छ यो चाहिँ डायग्नोसिस भएका बिरामीहरूको सङ्ख्या हो।
हजुर
तर कम्युनिटीमा चाहिँ अरू आफै पनि यसको रोगको चाहिँ जुन नेचर छ त्यसको हिसाबले हेर्दा धेरै नै छन् होला। तर हामीले चाहिँ यसको निदानको लागि पनि तल्लो निकायसम्म निदान गर्ने उपकरण पनि पुगेको छ, चिकित्सकहरूलाई ओरिएन्टेसन पनि छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि यसको निदानको एक्सेस पनि छ। अब 3700 जुन सिम्टोमेटिक केसहरू देखेर उपचार गर्नु भनेको ठुलो सङ्ख्या हो।
हजुर हजुर
तर हामीहरूले कम्पेयर गर्दाखेरि चाहिँ विगत 3 वर्षको हेर्ने हो भने चाहिँ 3 वर्षको तुलनामा चाहिँ छैन। हामीले 23 र 22 को चाहिँ तुलना गर्दाखेरि यतिखेर यही बेलामा चाहिँ 10,000 बढी भएको थियो। अनि तपाईँले अघि जुन परिचयमा बताउनु भयो 2 जनाको डेथ हुने भनेको चाहिँ अब सङ्ख्याको चाहिँ तुलना गर्न सकिन्न।
हजुर
2 जना डेथ आफैमा ठुलो नराम्रो विषयवस्तुको कुरा हो। त्यसैले यो अवस्था चाहिँ अलिकति ठुलो जनस्वास्थ्य समस्याको हिसाबमा छ, पहिलेदेखि थियो र अब अझै अब यसको चाहिँ जुन नेचर छ त्यसको हिसाबले आगामी दिनहरूमा पनि यो समस्याहरू आउँछ।
हजुर
त हामीले चाहिँ फोकस गर्ने भनेको न्यूनीकरण गर्ने, यसको चाहिँ सङ्ख्या कम गराउने, यसका विधिका बारेमा पछि कुरा होला, र मृत्युलाई कम गर्ने नै हो।
हजुर हजुर
त्यस हिसाबमा हामी काम गर्दैछौँ।
हजुर हजुर। डाक्टर विमल, जस्तै लामखुट्टेको टोकाइबाट हुने गर्दछ भनेर यो त हामीले धेरै प्रचार प्रसार पनि भइसक्यो, सबैलाई थाहा छ होइन? तर लामखुट्टेको टोकाइबाट हुने गर्दछ भन्दा भन्दै पनि कहाँ टोक्छ, कति बेला टोक्छ होइन, यो कति माथि फिटसम्म उडेर जान्छ भन्ने कुरा सामान्य जिज्ञासाहरू चाहिँ हाम्रो धेरै दर्शकहरूले पनि राख्नु भएको छ, त्यसमा प्रश्न पारिदिन्न।
यो डेङ्गी रोग भनेको चाहिँ यो इडिस इजिप्टाई र इडिस एल्बोपिक्टस भन्ने दुई किसिमको लामखुट्टे हुन्छ।
हजुर
यदि त्यो लामखुट्टे सङ्क्रमित छ र त्यसले कुनै पनि स्वस्थ मानिसलाई टोक्यो भने मानिसलाई लामखुट्टेबाट त्यो भाइरस सरेर अनि उक्त मान्छे चाहिँ बिरामी हुने हो। यो लामखुट्टेको टोकाइ बिना अर्को कुनै माध्यमबाट डेङ्गी ज्वरो लाग्दैन। अब यसको जुन लामखुट्टे छ त्यो चाहिँ धेरैजसो चाहिँ मानव बस्ती मन पराउने, मानवको वरिपरि बस्न मन पराउने, आफ्नो वृद्धि गर्न मन पराउने जातको छ।
हजुर
त्यसो हुँदाखेरि हाम्रो घर वरिपरि पनि जति पनि यो पानीहरू जम्छ, सानो सानो इभन त्यो बोतलको बिर्कोहरूको पानीमा पनि जम्ने र उसले त्यहाँ फुल पार्ने, अन्डा पार्ने, त्यसपछि विकसित भएर लार्भा प्युपा हुँदै वयस्क बन्ने जुन प्रक्रिया हुन्छ त्यो चाहिँ हाम्रो घरको वरिपरि, घरको छतमा, घरको बारीमा एकदमै छोटो हुन्छ, त्यस्तो लामो हुँदैन होइन।
हजुर हजुर। फेरि जीवन चक्र पनि छोटो हुन्छ होइन यो लामखुट्टेको? हजुर
अब युजली अन्डाबाट वयस्क बन्नलाई 5-7 दिनमा बन्छ भने वयस्क बनेपछि 2-3 हप्तासम्ममा यसको जीवनचक्र सकिन्छ।
हजुर
कहिलेकाहीँ 4-6 हप्तासम्म पनि रहन सक्छ, तर 2-3 हप्तामा यसो सकिन्छ। तर यसको के छ भने यसले जति पनि अन्डा पार्छ त्यो अन्डा चाहिँ लामो समय बस्न सक्छ, तर त्यो अन्डा चाहिँ जब पानीमा जान्छ त्यसपछि चाहिँ अनि उसको वृद्धि विकास हुन सुरु हुने हो।
र अर्को एकचोटि यो लामखुट्टे चाहिँ सङ्क्रमित भयो भने ऊ आफ्नो जिन्दगीभर त्यसले अर्को कुनै पनि मान्छेलाई डेङ्गीको भाइरस सार्न सक्छ एउटा।
हजुर।
र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के छ भने उसको जुन जति पनि अन्डाहरू उसले पार्छ त्यो सबै अन्डाहरू सङ्क्रमित हुन्छन्। यसको मतलब एउटा वयस्क लामखुट्टेले चाहिँ जति पनि आफ्नो सन्तान जन्माउँछ त्यो सबै सङ्क्रमित भएर जन्माउँछ, तिनीहरूले पनि टोक्यो भने मान्छेलाई डेङ्गी सर्ने सम्भावना हुन्छ।
हजुर।
त्यो हुनाले हाम्रो घर वरिपरिको पानी, जमेको पानी, सफा पानी अझ युजली त्यस्तो चाहिँ भयो भने यसको वृद्धि विकास बढी हुने र मान्छेलाई टोक्ने सम्भावना बढी हुने एउटा कारण छ।
हजुर।
अर्को चाहिँ यो लामखुट्टेको अलिकति बानी बेहोरा कस्तो छ भने दिउँसोको समय रुचाउने, अझ दिउँसोको भन्दा पनि बिहान सूर्योदयको वरिपरिको समय र बेलुका सूर्यास्तको वरिपरिको समयमा अलिक बढी सक्रिय हुने, त्यो बेलामा बढी टोक्ने अनि दिउँसो पनि टोक्ने, अलि चकचके प्रजातिको हुनाले एकजना उसलाई फुल पेट खानुको लागि 15-20 जनासम्मलाई टोक्ने वरिपरि भएको मान्छेलाई एकैचोटिमा हजुर सङ्क्रमित बनाउन सक्ने भए हुनाले दिउँसोको टोकाइबाट यो लामखुट्टेको दिउँसोको टोकाइबाट जोगिन सकियो भने हामी चाहिँ लामखुट्टेको टोकाइबाट हुने डेङ्गीबाट जोगिन सक्छौँ भन्ने हो।
भनेपछि एउटा लामखुट्टेले धेरै व्यक्तिहरूलाई पनि सङ्क्रमित बनाउन सक्छ। हजुर।
हामी छतमा पनि यो लामखुट्टे देखिरहेछौँ होइन।
हजुर।
अहिले त काठमाडौँमा मल्टी स्टोरी बिल्डिङ छ, जति माथि छतमा गए पनि त्यहाँ पानी जमेको ठाउँमा चाहिँ लामखुट्टे भेटिरहेछौँ, नभेटेको होइन। र एक पटकमा 6 फिटभन्दा माथि उड्न सक्दैन भने पनि पटक पटक गरेर माथि जान्छ, त्यहाँ गएर अन्डा पाऱ्यो भने त्यहीँ जन्मिन्छ, उसले आफ्नो वृद्धि विकास त्यहीँ गर्छ।
हजुर।
त्यो हुनाले हाम्रो एउटा धारणा के छ भने म छतको घरमा 2-3 तला माथि सुत्छु, मलाई लामखुट्टेले टोक्दैन भन्ने एउटा धारणा जुन बनाएको छ त्यो चाहिँ एकदम गलत धारणा हो।
म आउँछु फेरि यहाँसँग। सुरुवातका दिनहरूमा चाहिँ के भन्थ्यो भने यो डेङ्गी सुरुवातमा हुँदाखेरि चाहिँ मधेस प्रदेश होइन, अलिकति गर्मी होइन, उष्ण शीतोष्ण भएका ठाउँहरूमा चाहिँ बढी मात्रामा चाहिँ लामखुट्टे देखा पर्छ भन्थ्यो र त्यही देखि पनि रहेको थियौँ हामीले। हिमाली क्षेत्रमा अलिकति चिसो भएको ठाउँहरूमा चाहिँ हुँदैन भन्दा भन्दै पनि अब सबै जिल्लातिर फैलिरहेको छ। चितवन पक्कै पनि अछुतो रहन सकेको छैन होइन, त्यहाँ पनि एकदमै यसको जोखिम त रहेकै छैन डाक्टर साहब, त्यहाँबाट प्रतिनिधित्व गरिराख्नु भएको छ आज।
हजुर हजुर।
र यो डेङ्गी रोग एउटा भाइरल रोग हो जो लामखुट्टेको बाट सर्छ भनिन्छ नि, कस्तो खालको भाइरल हो, यसको सङ्क्रमित दरहरू हेर्दाखेरि कस्तो के हुन्छ र यसले चाहिँ कसरी जोखिम निम्त्याउँछ भन्न चाहनुहुन्छ?
धेरै जिल्लाहरूमा फैलिने कारण चाहिँ एउटा यातायातको साधन पनि होला सायद, र यसमा चाहिँ करिब करिब 80-90% जसलाई भाइरस सङ्क्रमण भएको छ लक्षण नदेखिन पनि सक्छ। लक्षण नदेखिनु भनेको बिरामी नहुनु मात्रै होइन कि त्यो इन्फेक्सन लिएर धेरै ठाउँमा मुभ गर्ने सम्भावना पनि हो।
हजुर।
र सायद डाक्टर यदुले पनि भन्नुहुन्छ होला, यसमा चाहिँ के छ भने हाम्रो देशको विभिन्न भागमा लामखुट्टे एडिस एजेप्टी पुगिसकेको छ होइन।
हजुर।
एउटा चाहिँ के हो भेक्टर भन्छौँ हामी त्यसलाई, त्यो सबै ठाउँमा पुगिसकेको छ धेरै ठाउँमा। अब एउटा चाहिँ यो गर्मी बढ्दै जाने, तापक्रम बढ्ने भन्ने हिसाबले एउटा चाहिँ हाम्रो मुभमेन्ट पनि हो, यातायातको साधनहरू लगायत सबै मुभमेन्टले गर्दा पनि हो। र तेस्रो त अब भाइरसै भइहाल्यो। र अब यसको लक्षणहरूको कुरा गर्दा चाहिँ धेरै जसो लक्षण थाहा नहुन पनि सक्छ।
हजुर।
र भाइरसको सुरुवाती लक्षणहरू चाहिँ एकैचोटि ज्वरो आउने हो। जस्तो अरू अरूमा जस्तो टाइफाइडकै भनौँ, बिस्तारै ज्वरो बढ्दै जाने भन्दा नि यसको चाहिँ हिजोसम्म अथवा यति बजेसम्म ठिक थिएँ, मलाई एकैचोटि ज्वरो आयो भने एकदमै कमन लक्षण चाहिँ ज्वरोबाटै सुरु हुने हो।
हजुर।
त्यसपछि जिउ दुख्ने, आँखाको यो गेडीहरू दुख्ने र अझ यसलाई त ब्रेकबोन फिभर नि भन्थ्यो, ढाड बेसरी दुख्ने। अब यसको यो हेर्दा चाहिँ हामी स्वास्थ्यकर्मी सबैले बुझ्नुपर्ने चाहिँ एउटै लक्षण ज्वरो मात्रै होइन, ज्वरो नभएर अरू लक्षण पनि हुनाले सबै स्वास्थ्यसँग यो पेसासँग सम्बन्धितले बुझ्नुपर्ने कुराहरू चाहिँ छ। अब हाम्रो चाहिँ भल्नरेबल ग्रुप भन्छौँ, बच्चा होलान्, वृद्ध होलान्, गर्भवती महिला होलान् अथवा अरू रोगहरू भएको, अहिले मृत्यु भएको कुराहरू आयो, उनीहरूसँग के थियो कसो थियो भनेर पुरै फ्याक्ट नआएसम्म चाहिँ डेङ्गीले मात्रै भन्न पनि गाह्रो हुन्छ।
हजुर।
त्यही भएर अब यसको लक्षणहरूको कुराहरू गर्दा र डायग्नोसिसको कुरा गर्दा टिपिकल तिनवटा फेज हुन्छ यसको।
हजुर।
एउटा चाहिँ फेब्राइल फेज भन्छौँ हामी, सुरुको 3 दिन बेसरी ज्वरो आउने, सबैभन्दा स्वास्थ्यकर्मीलाई नै गाह्रो हुने र जनसमुदायलाई बुझाउन गाह्रो चाहिँ यही हो।
हजुर।
3 दिन 4 दिनमा ज्वरो हराउँछ र प्रब्लम सुरु हुने बिरामीलाई चाहिँ त्यसपछि सुरु हुन्छ। भन्न त अब 100मा 5%लाई त डाक्टर यदुले भन्नुभयो 3000 3700 भनेको चाहिँ 10-15% मात्रै सिम्टोमेटिक भयो भने त्यो समुदायमा चाहिँ जस्तो आबु खैरेनी 3 तनहुँको सबैलाई प्रायः सबैलाई भएको जस्तो देखिन्छ।
हजुर।
थोरै मात्रै सिम्टोमेटिक हुने, थोरै मात्रै हाम्रो उसमा सम्पर्कमा आउने, उपचारमा आउने हुनाले यसले चाहिँ ट्रु पिक्चर चाहिँ दिँदैन, तर योभन्दा अलिक धेरै नै हुन्छ भन्ने कुराहरू हो।
हजुर।
र अब ज्वरो निको भएपछि घर जाने अथवा गाह्रो भएको होला नि, यहाँनिर चाहिँ अलिकति समस्या चाहिँ मैले चाहिँ स्वास्थ्यकर्मीलाई भन्दा नि जनता अथवा जनसमुदायले बुझ्न पर्ने चाहिँ डेङ्गीको ज्वरो निको भएपछि समस्या सुरु हुनसक्छ, त्यसलाई हामी क्रिटिकल फेज भन्छौँ।
हजुर।
त्यसमा रगतमा हुने प्लेटलेटहरू अनि तिनीहरू डब्लुबिसीहरू घटेर प्रेसरहरू घट्ने त्यस्तो हुने हुनाले त्यो फेज चाहिँ हस्।
हजुर। हजुर, यो उपचारको पक्षमा फेरि हामी कुरा गरौँला। अब सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तै लामखुट्टेको लार्भा र प्युपा नष्ट गर्नको लागि चाहिँ खोजेर नष्ट गर भन्ने कार्यविधिहरू चाहिँ ल्याएर यहाँले कार्य गरिराख्नु भएको छ होइन, रोकथाम र यसको नियन्त्रणको लागि। यो कार्यविधिको एकदमै आकर्षित गर्ने मुख्य पाटाहरू चाहिँ के के हुन्, यसले कसको यसको प्रभावकारिताको बारेमा बोल्नु पर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
यो कार्यविधि चाहिँ 2081 सालमा यो पास भयो।
हजुर।
अहिले आर्थिक वर्षमा हामीले इम्प्लिमेन्ट गर्दैछौँ। यसको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ तीन तहको निकायहरूको, तीन तहको सरकारको, तीन तहमा रहेका स्वास्थ्य संस्थाहरूको जिम्मेवारी के हो भन्ने स्पष्ट त्यहाँ उल्लेख गरिएको छ।
हजुर।
यदा कदा हाम्रो चाहिँ यो डेङ्गी अरू स्वास्थ्य समस्यालाई एड्रेस गर्ने सवालमा पनि दुविधा हुने गर्छ कि अनि यो कसले गर्ने, पछि यसले गर्नुपर्ने थियो उसले गरेन भन्ने खालको कुराहरू पनि हुने आउँछ। त्यो चाहिँ किनभने हाम्रो संवाद राम्रो नभएर त्यो संवादलाई अगाडि बढाउनलाई क्लियर जिम्मेवारी तोकिएको छ।
हजुर। हजुर।
सङ्घको के जिम्मेवारी हुने, प्रदेशको के जिम्मेवारी हुने र स्थानीय तहको जिम्मेवारी के हुने।
हजुर।
यसले के चाहिँ राम्रो गर्ने भयो भने रिसोर्सलाई एलोकेसन गर्न नेक्स्ट इयरलाई पनि त्यो जिम्मेवारी अनुसारका कार्य, उसको दायित्व अनुसारका काम गर्नुपर्छ।
हजुर।
त्यो काम गर्नका लागि बजेट पनि हामीहरूले एलोकेट गर्नलाई पनि सजिलो हुन्छ।
हजुर।
त्यस लाइनमै काम गर्नलाई यो सबभन्दा राम्रो तपाईँले भन्नुभएको यसको चाहिँ आकर्षक पक्ष त्यो हो।
हजुर।
त्यो चाहिँ स्थानीय तहको फङ्सन त्यसमा क्लियर छ, किनभने स्थानीय तहको क्षेत्राधिकार भयो जति हामीसँग त्यो चाहिँ जनतासँग डाइरेक्टली सम्पर्क रहने घर
हजुर। हजुर, यो अन्तर्गत चाहिँ के हुन्छ, उहाँहरूले चाहिँ अब घर दैलो कार्यक्रम अन्तर्गत चाहिँ त्यो पानीहरू पोख्दै हिँडेको हामीले देखेका छौँ क्या, त्यही अन्तर्गतका कार्यहरू हुन् यी? कस्तो कस्तो क्रियाकलापहरू हुन्छ?
हो। सर्च एन्ड डिस्ट्रोय, खोज र नष्ट भनेको के हो भन्ने बुझ्नुपर्छ।
हजुर।
त्यो अभियान के अरे हाम्रो चाहिँ स्वीकृत कार्ययोजनामा नै प्रश्न छ।
हजुर।
पछि हामीले एउटा चाहिँ अहिले तपाईँले हेर्न पाउनु भएको छ कि छैन, वेबसाइटमा हामीले अपलोड गरेका छौँ। कसरी खोज्ने, के खोज्ने, कसले खोज्ने, कतिपटक खोज्ने भन्ने विषय चाहिँ हामीले एडल्टलाई फोकस गऱ्यौँ भने एउटालाई हामीले नष्ट गर्छौँ
हजुर, त्यही त, कसरी खोज्ने मेरो प्रश्न यही रह्यो। भन्छ उडिरहेकोलाई फोकस गऱ्यौँ भने एउटा मात्रै हुने भयो।
जाने भयो, त्यसको चुनौती अर्कै छ नि त, उड्छ।
हजुर। हजुर।
अरू चाहिँ जुन छ हाम्रो एक लार्भा प्युपा भनेको छ पानीभित्र हुन्छ, जुन खोज र के अरे नष्ट गर अभियान भनेको त्यो कहाँ कहाँ हुन्छन् त भन्ने हामीले अध्ययन पनि गरेका छौँ र थाहा पनि छ।
हजुर।
अध्ययन अहिले अध्ययन चाहिँ कहाँ गरेका छौँ भने अहिले 5वटा सिटीहरूमा, सहरहरूमा यस वर्षै गरेका छौँ।
हजुर, अघि कुरा पनि आइसक्यो। हजुर, कहाँ कहाँ हुन्छ भनेर। हजुर।
अरू बेला अरू ठाउँमा पनि भएको छ। त्यसमा चाहिँ सिटीहरूमा देखिएको एक नम्बर चाहिँ यो टायरमा पानी पनि जम्ने, पोख्न पनि गाह्रो हुने, अनि त्यहाँ स्पेस पनि धेरै हुने र फेरि आकर्षक पनि कालोमा आकर्षित पनि हुँदो रहेछ नि त्यो लामखुट्टे।
हजुर।
त्यो हिसाबले सबभन्दा बेसी टायर अनि फुलदानीदेखि लिएर अब यो चाहिँ ब्रस राख्ने सानो जुन टोकरी, अनि डाक्टर विमलले भने जस्तै त्यो चाहिँ बाहिर फालिएका साना साना जहाँ अलिकति पानी पनि जम्मा हुन्छ त्यस्ता ठाउँहरू चाहिँ कहाँ कहाँ हुन सक्छन्।
हजुर। हजुर।
अब त्यो जानकारी नभएदेखि के खोज र नष्ट गर भनेको छ, तर के खोज्ने हो भन्ने त यो किन अभियान भनेका छौँ भनेपछि अभियानमा सहजीकरण गर्नलाई स्वास्थ्यकर्मीहरूले तालिम दिएको छ।
हो, हजुर।
तालिम ती स्वास्थ्यकर्मीहरू चाहिँ स्थानीय तहमा काम गर्नुहुन्छ भनेपछि उहाँहरू मार्फत यो जानकारी चाहिँ महिला स्वास्थ्य स्वयंसेविका
यो खोज र नष्ट गर अभियान त अघिल्लो वर्ष पनि हामीले देखेका थियौँ होइन, अघिल्लो वर्षभन्दा के फरक छ त? किनभने अघिल्लो वर्षको प्रभावकारिता त खासै देखिएन नि त, योपालि पनि त सङ्क्रमितहरूको त सङ्ख्या बढ्दै गएको छ होइन। अघि डाक्टर विमलले पनि भन्दै हुन्थ्यो त्यसको अन्डा रहन गएको खण्डमा चाहिँ त्यसको अन्डा चाहिँ फेरि धेरै समयसम्म पनि रहन्छ भन्ने कुरा पनि गरिरहँदाखेरि नि।
यो चुनौतीको लागि चाहिँ फेभरेबल चिज के छ भन्दाखेरि हाम्रो अव्यवस्थित सहर विकास, किनभने यतातिर टुक्रा केही फालिरहेको छ भनौँ, यो चाहिँ अब खाएका चिजहरू अरू चिज अनि निर्माण पनि त्यही खालको भएको छ।
हजुर।
त्यस्तो चिज जुन विकास भएको छ त्यस्तो विकासको सन्दर्भमा लामखुट्टे त बच्ने भए। लामखुट्टेको लागि फेभरेबल चिज हटाउनलाई चाहिँ अब स्वास्थ्य मात्रै भन्दा यसमा चाहिँ स्टेक होल्डर त धेरै चिज भए होइन, सहरी विकास भयो, स्थानीय विकास भयो, यी सबै चिजहरूको भूमिका यहाँ जोडिँदाखेरि अब हामीले केही नगरेको भए के हुन्थ्यो भन्नेसँग नाप्नुपर्छ।
हजुर।
त्यो केही नगरेर बस्न सकिन्न। अब यो नभएको भए के हुन्थ्यो भन्दाखेरि हामीले अनुमान गर्छौँ कि सर्च एन्ड डिस्ट्रोयले धेरै काम गरेको छ।
भनेपछि यो वर्ष जति भइरहेछ त्यो नियन्त्रणमै भइरहेको भनेर बुझौँ हामीले।
हामीले इन्टरभेन्सन धेरै गरेका, एउटा मात्रै प्रजातिको भाइरस छैन, यसले एउटाले इम्युनिटी दिए पनि अरू प्रजातिले हुन सक्ने भने इम्युनिटी प्राप्त गर्नलाई त्यो टाइम पर्खिनु पर्यो एउटा चिज।
हजुर। हजुर।
दोस्रो कुरा के हो भने भ्याक्सिन छैन भनेपछि भल्नरेबल त सबै छौँ हाम्रो उद्देश्य के हो भने एकैचोटि धेरै मान्छेलाई चाहिँ यो इन्फेक्सन भएर म्यानेज गर्न नसक्ने, अस्पतालमा पनि लोड एकपल्ट देखिएको थियो हाम्रो कोभिड-19को, त्यस्तै भयो भने गाह्रो भयो नि त, धान्न नसक्ने।
हजुर। हजुर।
त्यो एउटा हामीले मुख्य उद्देश्य चाहिँ एकैचोटि ठुलो नहोस् भन्ने। त्यस लाइनमा हेर्दाखेरि चाहिँ विगतका इन्फेक्सनको दर अनि अब त्यसको म्यानेजमेन्टको हिसाबमा धेरै प्रगति, धेरै चाहिँ नि राम्रो, अस्पतालहरूको पनि रेस्पोन्स राम्रो छ भन्ने हिसाबमा हेर्न सकिन्छ।
हजुर, आउँछु म फेरि। डेङ्गी रोगको उपचार छ होइन?
डेङ्गीको उपचार छ, भलै जस्तो हामीले मलेरियाको लागि औषधि यो, टिबीको लागि औषधि यो, डायबिटिजको लागि औषधि यो भने जस्तै डेङ्गीको लागि यो औषधि भन्ने छैन। तर डेङ्गीको अघि नै भन्यौँ हामीले 75% मानिसहरूलाई डेङ्गी रोग लागे पनि थाहा नै नभइकन सन्चो हुन्छ। बाँकी भएको 25%मा पनि 20% मानिसहरूलाई सामान्य लक्षण देखेर सन्चो हुने हो। त्यस बाहेकको जुन 5% मानिसहरू हो तिनीहरूलाई अलिकति जटिल समस्या बनाउने हो। तर जटिल समस्या नभएको मानिसहरूलाई चाहिँ डेङ्गीको उपचार भनेको पारासिटामोल हो। मानिसहरूले त्यति बुझ्नुपर्छ।
हजुर।
यदि उहाँहरूले डेङ्गी लागेको बिरामीहरूलाई कुनै पनि जटिल किसिमका समस्याहरू छैनन् अथवा हामीले मेडिकल भाषामा भन्दाखेरि वार्निङ साइन भन्छौँ, जुन खतराजन्य लक्षणहरू हुन्, त्यस्तो छैन भने घरमा बसेर ज्वरोको लागि, जिउ दुखेको लागि पारासिटामोल चक्की खाएर बसेर नर्मल खाना, अघिपछिको जस्तो खाना खानुहुन्छ त्यस्तै खाना खाएर आराम गरेर बसिदिनु भयो केही समय भने सबै सन्चो भएर जानुहुन्छ।
फेरि यो जस्तै यहाँहरूले विज्ञहरूले, हजुर,
त्यसैले उपचार छैन भन्ने जुन कन्सेप्ट छ त्यो एकदमै गलत कन्सेप्ट हो। हामी उपचार छ
विज्ञहरूले जसरी घरमा बसेरै सिटामोल खाँदा हुन्छ भन्दाखेरि फेरि घरमा बसेर सिटामोल मात्र होइन, अहिले त सोसियल मिडियाका कारणले अरू औषधिहरू पनि सेवन गरेको पनि पाएको, त्यसले त फेरि गलत असर त हुन्छ होला नि त होइन?
एकदमै, यो एकदमै धेरै गलत असर हुनसक्छ।
हजुर।
हामीले देखेका छौँ विगत वर्षहरूमा त्यस्ता खराब सल्लाहलाई जसरी यो सोसियल मिडिया अथवा अन्य किसिमले पुग्यो, त्यसले गर्दाखेरि हामी कहाँ आउने बिरामीहरू चाहिँ डेङ्गीको खराब लक्षण हो कि त्यस्ता चिजहरू सेवन गरेर खराब लक्षण लिएर आउनुभयो भन्ने छुट्याउन पनि गाह्रो भएको अवस्था थियो होइन।
हजुर।
त्यो भएर सामान्य लक्षण भएका मानिसहरूले घरमा आराम गरेर बस्ने, नियमित रूपमा अघि पछि जस्तो खाना खानुहुन्छ त्यस्तै खाना खाने, अलि झोलिलो चिजहरू चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ। जसलाई अलिकति वार्निङ साइन अथवा खतराजन्य लक्षणहरू हुन्छ त्यो भनेको पनि म अहिले भनिदिइहालौँ, किनभने मानिसहरूलाई घरमा कहिले बस्ने अस्पताल कहिले जाने भन्ने दुविधा हुन्छ। एकदम धेरै पेट दुख्ने, पेट एकदम साह्रो हुने, दिनमा 3 चोटिभन्दा बढी बान्ता हुने होइन, शरीरको कुनै पनि अङ्गबाट चाहिँ रगत देखिने, जस्तो गिजाबाट रगत देखिने, पिसाबमा रगत देखिने अथवा दिशा एकदमै कालो हुने, रगत आउने, त्यस्तो लक्षण देखियो र आफूलाई एकदमै थकान महसुस हुने र एकदमै छटपटी फिल हुने, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
हजुर।
एकदम थकान हुने र एकदमै धेरै छटपटी फिल भयो, त्यस्तो अनुभव भयो भने त्यतिखेर चाहिँ उहाँहरूले नजिकको स्वास्थ्य संस्था अथवा चिकित्सकसँग सम्पर्क गर्नुपर्ने हुन्छ।
हजुर।
होइन त्यस्तो लक्षणहरू छैन भने घरमै 5-7 दिनसम्म आराम गरेर पारासिटामोल खाएर उहाँहरूलाई यो निको हुन्छ।
डेङ्गी रोगको निदान गर्नको लागि जुन टेस्ट गरिन्छ र जुन उपचारका पक्षहरू हुन्छन्, के त्यो निःशुल्क छ?
डेङ्गी चाहिँ जनस्वास्थ्य समस्याका रूपमा रहेको हुँदाखेरि अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले सरकारी अस्पताल, सङ्घीय सरकारी अस्पतालमा यसको चाहिँ निःशुल्क उपचार गर्ने भनेर मन्त्रीज्यूले घोषणा पनि गर्नुभएको छ।
हजुर।
त्यो अनुसारको व्यवस्था भएको छ।
जस्तै डेङ्गी रोग भइसकेपछि होइन, निको भइसकेपछिको कुरा होइन, त्यसले चाहिँ एकदम असरहरू छोडेर जान्छ शरीरमा, फेरि शारीरिक असरहरू या भनौँ मानसिक रूपमा पनि होइन, प्यानिक भइरहेको अवस्थाहरू, प्लेटलेट्सका कुरा, रगतका कुराहरू पनि गर्नुहुन्छ। निको भइसके तर पनि मलाई चाहिँ डेङ्गीको कारणले कसैले धेरै कपाल झऱ्यो भन्नुहुन्छ, कसैले अरू धेरै कारण यो थकान भइराख्ने भने डाक्टर विमलले भनिराखेको कुरा पछिसम्म रहिरहने भन्ने हुन्छ नि, त्यस्तो पनि हुन्छ।
त्यस्तो चाहिँ सबैलाई हुँदैन।
हजुर।
दुई तिनवटा कुराहरू, प्लेटलेट पनि 7-8 दिनदेखि बढ्न थाल्छ। एउटा चाहिँ ट्रिकी कुरा के छ भने अब कसैले सबैले मेरो प्लेटलेट यति आयो यति आयो भन्दै हिँड्नुहुन्छ।
हजुर।
अब 4 दिन ज्वरो सुरु भएको 4 दिनमा 20,000 आउनु र ज्वरो सुरु भएको 7 दिनमा 20,000 आउनुमा फरक छ। र युजली यसको ट्रेन्ड चाहिँ कस्तो हुन्छ भने 7 दिनपछि रिकभरी फेजमा गएपछि आज 20,000 छ, त्यसपछि 30-40 हुँदै जान्छ।
हजुर।
र अनावश्यक यो प्लेटलेट दिने पनि भइरहेछ, यो पनि विचार गर्नुपर्ने कुरा एउटा यो पनि हो। र ब्लिडिङ भएको छैन र प्लेटलेट 10,000 भन्दा तल छैन भने त्यो पनि चाहिँदैन।
मतलब अनावश्यक रूपमा त्यो प्लाज्मा जुन प्लेटलेट्स दिन्छ नि त्यो नदिए पनि हुन्छ।
हजुर होइन, हाम्रो चाहिँ कस्तो भयो भने प्लेटलेट घट्छ दिनुपर्छ भन्ने मेसेज गइरहेछ, त्यो पनि सत्य होइन।
हजुर।
जस्तो छैटौँ दिनमा एउटा बिरामीको 20,000 प्लेटलेट छ भने दिउँसो गरेर हेर्न सकिन्छ दोहोऱ्याएर अथवा भोलिपल्ट हेर्न, किनभने युजुअल ट्रेन्ड कसै कसैलाई 8-10 दिन लाए पनि 7 दिनदेखि त्यो बढ्न थाल्छ। त्यही भएर अनावश्यक त्यसमा रिसोर्सेस खर्च गर्नु पनि भएन।
हजुर।
र यो सिकिस्त बिरामी भएपछि कपाल झर्ने एउटा समस्या त्यो पनि हो।
हजुर।
तर फेटिक हुने, जाँगर नआउने, जिउ दुख्ने चाहिँ केही हप्तासम्म, कोभिडको जस्तो महिनौ वर्षौँ होइन, केही हप्तासम्म चाहिँ रहन्छ, थोरै मान्छेलाई रहन्छ।
हजुर। हजुर। जस्तै हामीले एउटा पूर्व अनुमानहरू चाहिँ लगाउन सक्छौँ होइन, भन्दा यो वर्षको रेकर्ड हेरेर होइन सङ्क्रमितहरूको अब आगामी वर्ष के नतिजा आउला भन्ने हिसाबले नि त्यस्तो केही अनुमानहरू लगाउन सक्छौँ होइन। त्यसका पूर्व अनुमानहरूको आधारमा पूर्व तयारीहरू भन्नुपर्दा चाहिँ इडिसिडी मार्फत चाहिँ कस्ता तयारीहरू रहन्छन्?
एकपटक धेरै सबैलाई चाहिँ इन्फेक्सन भयो भने त्यो ठाउँमा 1-2 वर्ष चाहिँ ट्रेन्ड पनि त्यही देखिएको छ, कम हुने आकलन गर्न सक्छौँ। तर धेरै भनाइ के भन्छ भने नेपालमा चाहिँ अहिले बेसी भयो अर्को पटक कम भनेर त्यो ब्ल्याङ्केट भन्नु सही हुन्न, किनभने अहिले जस्तै आमुखैरेनीमा भयो भने त्यहाँ नेक्स्ट इयर अर्को वर्ष जनरली कम हुन सक्ला।
जस्तै अघिल्लो वर्ष कोशी प्रदेशको धरानमा योपालि हुन्छ कि हुँदैन त्यो अनुमान लगाउन सकिन्छ, कम हुने सम्भावना छ।
त्यसैले हामीले अहिले कम हुने सम्भावना र लगभग त्यही देखिएको छ। त्यसैले हामीले प्लानरहरू अहिले सुनि पनि राख्नुभएको होला, स्थानीय त प्रदेशले पनि त्यो ठाउँमा त्यसलाई ठाउँ ठाउँ हेरेर देश हाम्रो भारत, इन्डिया, नेपाल, चाइना भने जस्तै देशभित्र पनि, किनभने त्यसको इम्युनिटी डाक्टर साहबले बताइसक्नुभयो, इम्युनिटीको कारण पनि हुन सक्ने भयो, त्यो ट्रेन्ड देखिएको छ 2-3 वर्षमा।
हजुर। हजुर। हजुर।
अब टोटालिटीमा चाहिँ अब त्यो डाइनामिक्स छ, त्यो एउटा आकलन हामीले गर्न सक्छौँ यो डेङ्गीको। तर यो अभियान जुन छ यो अभियान चाहिँ राउन्ड the year, किनभने यो चैत्र वैशाखमा हामीले त्यो खोजेर नष्ट गर्ने अभियानको कस्तो हुँदो रहेछ भनेर हेर्दाखेरि त्यसको इन्डेक्सहरू हुन्छ।
हजुर।
इन्डेक्स चाहिँ महामारी बनाउन सक्ने इन्डेक्स चैत्र वैशाखमै पनि त्यो देखिएको थियो। भनेपछि यो राउन्ड the year गर्नुपर्ने, किन यो चाहिँ बर्खा समयमा त देखिने, पानी पर्ने अनि त्यसपछि त्यसलाई अन्डाले अब यो आफ्नो त्यो डेभलपमेन्ट स्टेज पुरा गर्ने त्यो छ भने यहाँले भन्नुभएका अन्य चिज महामारी फैलाउन सक्ने जुन स्वास्थ्य समस्याहरू छन् त्यसको चाहिँ आकलन गर्ने अनि त्यसको रेस्पोन्स गर्ने मेकानिजम छ।
हजुर।
त्यो मेकानिजमलाई सुदृढ गर्ने हिसाबमा हामीले काम पनि गरिराखेका छौँ।
डेङ्गी रोगकै कुरा गर्ने हो भने एउटा आतङ्कित हुने, त्रसित हुने अवस्था त छैन, तर पनि एउटा प्रश्न छ, एउटा जिज्ञासा छ मेरो होइन, यो डेङ्गी कहिलेसम्म रहन्छ त भन्ने, किनभने फेभरेबल वातावरणको कुरा गऱ्यौँ न, इन्भाइरोमेन्ट पाउन्जेलसम्म चाहिँ यसको प्रजनन चाहिँ बढिरहन्छ भन्ने कुराहरू गरिरहँदाखेरि नि के अब हामी जाडो याम नै कुरेर बस्ने कि के गर्ने?
सही कुरा भन्नुभयो होइन। हजुर हो, किन यो सायद यो विश्वव्यापीकरण जुन गर्मीपन बढेको छ होइन, ग्लोबल वार्मिङ भनेर भन्छौँ होइन, एउटा त्यो छ भने मान्छेको मुभमेन्ट पनि बढिरहेछ। पहिला ट्रपिकल सब ट्रपिकल कन्ट्रीको डिजिज हो भन्थ्यौँ अहिले होइन, अहिले युरोपमा देखिसकेको छ, अमेरिकामा देखिसकेको छ। हाम्रै देशको कुरा गर्ने हो भने सबै जिल्लाहरूमा देखिसक्यो होइन, तराईदेखि हिमाली जिल्लाहरूसम्म देखिसक्यो। अनि कुन सिजनमा देखिन्छ भन्दाखेरि पक्कै पनि यो मनसुन सिजनमा जतिखेर पानी को वर्षा सुरु हुन्छ त्यतिखेर बढी छ। तर हामीले 12 महिना डेङ्गीका केसहरू भेटाइसकेका छौँ। अब हाम्रो समाजमा डेङ्गी फैलाउने लामखुट्टे पनि छ, डेङ्गीको भाइरस पनि छ, हामी पनि छौँ।
हजुर।
अब यदि भइसकेपछि यो डेङ्गी कहिलेसम्म जान्छ भनेर भन्न सक्ने स्थिति नै छैन, यो लामो समय जान सक्छ होइन, नयाँ ठाउँमा देखिसकेको छ। त्यो हुनाले अब हामी डेङ्गीसँगै बाँच्ने हो, अर्को उपाय छैन। होला पछि डेङ्गीको एकदम प्रभावकारी भ्याक्सिन डेभलप होला, आउला, त्यसले जोगाउला, तर त्योभन्दा अगाडि हामीले चाहिँ लामखुट्टेको वृद्धि हुन नदिएर लामखुट्टेको टोकाइबाट हामी बच्न सक्यौँ भने हामी डेङ्गीबाट बच्न सक्छौँ, एउटा कुरा। अर्को कुरा मानिसहरूले चाहिँ कमसेकम डेङ्गी भएपछि अलिकति हेलचक्राइ नगरिदिएर, किनभने जति पनि डेङ्गीको मृत्युहरू हुन्छ अस्पतालमा आइसकेपछि मृत्यु हुने अथवा घरमा मृत्यु हुने कारण चाहिँ मानिसहरूले चाहिँ समयमा अस्पताल नआइदिएर अथवा स्वास्थ्यकर्मीसँग सम्पर्क नगरिदिएर ढिलो आइदिँदाखेरि बचाउन नसकिने अवस्था हो। यदि कुनै पनि डेङ्गी लागेको बिरामीहरूलाई मैले अघि पनि भने जति पनि खतराजन्य लक्षणहरू देखिएका छन् त्यस्तो लक्षण देखिन लाग्छ अब भन्ने फिल हुँदा अथवा देखिँदा साथ उहाँहरू हस्पिटल आएर उपचार गऱ्यौँ भने हामी उहाँहरूलाई बचाउन सक्छौँ।
हजुर।
र मैले यहाँ अर्को कुरा पनि के जोड्न चाहन्छु भने हामी डेङ्गी डेङ्गी भन्दा बित्तिकै हामी यो लामखुट्टेको बचाइ र यो जुन डेङ्गी सार्ने लामखुट्टे छ त्यसको वृद्धि विकास हुन दिएनौँ भने अहिले हामी डेङ्गी डेङ्गी भनेर भनेको छौँ, संसारभरि डेङ्गी त्यही लामखुट्टे हो जसले जिका चिकनगुनिया पनि ल्याउँछ। किनभने हामी डेङ्गीबाट बच्नु भनेको चिका र चिकनगुनियाबाट पनि बच्ने हो, त्यसलाई पनि सोचेर हामी यो लामखुट्टेको टोकाइबाट जोगिने र लामखुट्टेको वृद्धि विकास हुन नदिने वातावरण सिर्जना गऱ्यौँ भने हामी डेङ्गीबाट मात्रै बच्दैनौँ, हामी जिकाबाट पनि बच्छौँ, चिकनगुनियाबाट पनि बच्छौँ।
हजुर।
त्यो भएर कुनै पनि बिरामीलाई अलिकति पनि सिकिस्त लक्षण देखियो भने तुरन्त अस्पताल आइदिनुहोस्, डेङ्गी सन्चो हुन्छ।
हजुर।
त्यो कुरा चाहिँ जनसमुदायले बुझ्न चाहिँ जरुरी छ। आतङ्कित बन्नु हुँदैन, जथाभावी औषधि खानु हुँदैन, चिकित्सकको राम्रो परामर्श चाहिँ पालना गर्नुपर्छ।
हजुर। हजुर, स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई।
Thank you.
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले यस वर्षायामको समयमा सङ्क्रमित बन्दै गएको एउटा महत्त्वपूर्ण सरुवा रोग जो चाहिँ डेङ्गी रोग हो, जो चाहिँ लामखुट्टेको कारणबाट सर्ने गर्दछ, यसबारे छलफल गऱ्यौँ। लामखुट्टेको लार्भा र प्युपालाई खोजेर नष्ट गर भन्ने अभियानमा तपाईँ हामी पनि सरिक बनौँ र यस अभियानलाई सफल पारौँ।
डेङ्गी रोगबारे तपाईँ हामी जानकार बनौँ र आफूले जानेका कुराहरू आफ्नो गाउँ ठाउँ र समुदायसम्म पनि पुर्याउँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्ते।